म यतिखेर कञ्चन गाउँपालिका वडा नम्बर 1 कुचेरामा रहेको गाई फार्ममा आएको छु। कञ्चन गाउँपालिका वडा नम्बर 1 कुचेरा निवासी अस्मिता थापा मगरको यो गाई फार्ममा म आइरहेको छु र एकजना महिलाले स्वदेशमा रहेर पनि यदि काम गर्ने हो भने आय आर्जनको बाटो तयार गर्न सक्छन् र आफै चाहिँ उद्यमी बन्न सक्छन् र आफै आत्मनिर्भर बन्न सक्छन् भन्ने ज्वलन्त उदाहरण, गतिलो उदाहरण यहाँ हामी तपाईहरुका लागि प्रस्तुत गर्न गइरहेका छौँ, तपाईहरुका लागि हामी देखाउन गइरहेका छौँ। यो भिडियो, यो रिपोर्टले अवश्य पनि तपाईहरुलाई म के गर्ने होला, अब मेरो बाटो के होला भन्ने जुन दोधारमा परिराख्नुभएका कुनै पनि दर्शकहरूले अब म पनि यो काम गर्छु भनेर एउटा नयाँ बाटोको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईँले पनि एउटा जीविकोपार्जनको बाटोलाई चाहिँ सुरुवात गर्नुहुनेछ, जीविकोपार्जनको बाटोलाई समाउनुहुनेछ र तपाईँ आत्मनिर्भर बन्नुहुनेछ भन्ने म विश्वास गर्दछु। र यति बेला म यो गाई फार्मका सञ्चालक तथा एकजना किसान अस्मिता थापा मगरसँग म कुराकानी गर्न गइरहेको छु। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, राखौँ।
सुरुमा ब्याकग्राउन्डमा पनि भने तपाईँले यत्रो गाई फार्म चलाइराख्नु भएको रहेछ, एकजना महिला भएर पनि होइन, महिला भएर एउटा महिला उद्यमी बन्नुभएको छ, एउटा गाई पालन गरेर। तपाईँले यो सुरुवात कसरी गर्नुभयो, थोरै यसको बारेमा बताइदिनुहोस् न।
सुरुवात त अब अरू धेरै अब अरू त के नै होला, त्यही आफ्नो घर खर्चको लागि अनि घरमा बसेर पनि केही गरौँ भनेर अलिकति थोरै ब्याङ्कबाट कर्जा लिएर सुरु गरेको हो। दुईवटा गाईबाट सुरु गरेको हो।
हजुर।
2070 सालदेखि नै सुरु गरेको थिएँ। अनि अहिले आएर अनि यतिसम्म भएको छ।
जस्तो तपाईँले 2070 सालमा दुईवटा गाईबाट चाहिँ सुरुवात गर्नुभयो, एउटा कर्जा लिनुभयो, कर्जाबाट तपाईँले अहिले यो 12वटा जति गाईहरू छन् यो गोठमा, यो 12वटा गाई त्यो दुईवटा गाईहरूबाट सुरुवात भएको कि थप्दै जानुभयो पछि?
कतिपयहरू त त्यही दुईवटाबाट त्यसरी नै सन्तान जन्माएर अनि त्यहीबाट बच्चा भएर भएको छ र कोही चाहिँ अलि ठुला गाईहरू चाहिँ अनि अलि धेरै आम्दानी गर्नको लागि अनि राम्रो जातको भनेर दुई चारवटा चाहिँ पछि थप गरेको छ।
हजुर। ए सुरुमा जस्तै तपाईँले व्यावसायिक रूपमा सुरुवात गर्नुभएको हो कि यो होइन म यसो घरमा यसो काम चलाउनको निम्ति, घरमा के खानको निम्ति भनेर सुरुवात गर्नुभएको यो खास?
सुरुमा त त्यही घरकै लागि अनि मल पनि हुन्छ, अनि थोरै थोरै जग्गाहरू छ, अनि त्यसको लागि मल पनि हुन्छ र घरमा केही नुन तेल चलाउन पनि हुन्छ भनेर त्यस्तो व्यवसाय किसिमले नै गरेको त होइन थियो।
हजुर। ए
तर गर्दै जाँदा गर्दै जाँदा अलिकति अनुभव भयो अनि त्यसैबाट पनि अलिकति आम्दानी हुँदो रहेछ भनेर अहिलेसम्म यतिको भएको छ।
ए अनि यो अहिले यो तपाईँले यो संरचना बनाउनु भएको छ, यो कति जति लागत भयो होला अहिलेसम्मको अनुमानित?
गोठ मर्मतको लागि चाहिँ लगभग 5 लाख लागेछ।
ए
अनि थप अब यो पशुको लागि त अब उसैले नै आम्दानी बढाउँदै गएको छ र त्यसैबाट थप हुँदै गइरहेको छ।
ए त्यसैबाट थपिएको छ। मतलब यो गोठ बनाउँदा मुख्य घरको पैसा लगानी गर्नुभयो, कर्जा निकालेर होइन, त्यसरी गर्नुभयो। र अहिले तपाईँसँग सुरुवातमा त्यो दुईवटा गाई लिँदाखेरि कति जति लिटर दुध दिन्थ्यो त्यो दुईवटा गाईबाट सुरुवात गर्दाखेरि?
थिएन सुरुमा त एउटा भर्खर कोर्ली बाछी ब्याउने भएको, 5-6 महिना ब्याउने भएको लिएको।
ए
अनि एउटाको चाहिँ त्यही 8 लिटर जति दुध थियो, थिएन त्यति धेरै थिएन, अनि त्यसैबाट सुरु गरेको।
ए ए जस्तै अब अहिले तपाईँ कतिवटा यहाँ दुहुना गाईहरू छन् र त्यसले दैनिक कति लिटर दुध दिन्छन् तिनीहरू सबैबाट?
अहिले त 7वटा छ, ती मध्येहरूमा कोही लैना छन्, कोही बोकेर्ना, कोही ब्याउने छ, अनि ब्याउने टाइम भएको छ, कोही छोडिसकेको छ, कुनै चाहिँ एक टाइम मात्र दुहुने हो।
ए ए ए ए ए अहिले कति लिटर निकाल्नुहुन्छ दुध?
टोटल्ली जम्मा अहिले 50, 60, 62को
62 लिटर दैनिक चाहिँ तपाईँ बिहान साँझ गरेर 62 लिटर चाहिँ दुध दुहुनुहुन्छ होइन?
गइरहेको छ।
अनि तपाईँको यो बजार कस्तो छ? तपाईँले यहीँ गाउँभरि गाउँमा डुलाउनुहुन्छ कि डिलर दुध उद्योगलाई दिनुहुन्छ?
हाम्रो डेरीमा जान्छ, सहकारीले सङ्कलन गर्छ, बजार जान पर्दैन हामीलाई, यहीँ घरमै आउँछ गाडी।
ए ए सहकारीले सङ्कलन गरेको छ। ए ए अँ अँ
सुरुमा त हामीलाई साह्रै गाह्रो भयो नि, बजार व्यवस्थापन नभएको कारणले गर्दा एकदमै दुःख खप्न पर्यो, एकदमै दुःख भयो।
ए अँ
अनि त्यो बेलामा गाई अब ऊ पनि थिएन, डेरीहरू थिएन। अहिले आएर त अब प्रशस्तै मात्रामा डेरीहरू छन्।
हजुर।
ऊ बेलामा साह्रै दुःख भयो। अनि बोकेर अनि लगियो, बोकेर कस्तो दुःख कष्ट गरियो।
ए कहाँसम्म पुर्याउनुहुन्थ्यो सुरु सुरुमा बोकेर लैजाँदाखेरि?
सुरुमा बोकेर हामी सालजन्डीसम्म लगियो, सालजन्डी 100 नम्बर लगियो।
ए अहिले चाहिँ यहीँ नजिकैको सहकारीले लैजान्छ कि अरू टाढाको सहकारीले लगिरहेको छ?
हाम्रो पहिल्यैबाट उही सालजन्डीकै सहकारीले लान्थ्यो।
ए सालधनीको सहकारीले। ए अँ
हामीले अहिलेको पहिला दुःख भयो, साह्रै दुःख भयो, दुःखमा साथ दिएको। अनि त्यही डेरीलाई नै हामीले केही रकमहरू उठाएर सबै सदस्य बनेर अनि थप अहिले उद्योग पनि निर्माण गरिसकेका छौँ।
अँ ए अँ
अनि सबै थोकको व्यवस्थित भइसकेको छ। त्यस कारणले गर्दा हामीले त्यही नै दिन्छौँ।
ए मतलब अब तपाईँले त्यहीँ सालझन्डीको डेरीमा चाहिँ दिनुहुन्छ होइन?
हजुर,
तपाईँले दुःखको बेला पनि त्यो सहकारीले साथ दियो होइन, त्यही भएर तपाईँले उसलाई निरन्तर दिनुहुन्छ।
एकदमै
नै अन्त दैला दैलामा पनि डेरी उद्योगहरू खुलेका छन् होइन, डेरी सक्छ होइन?
छ छ छ। हाम्रो यही गाउँ कञ्चन गाउँपालिकामै भित्र अहिले आएर एक वर्ष जति भयो, हामी सदस्य छौँ त्यसको पनि।
ए अँ ए अँ
अनि खोलेको हो, तर अहिले हामीले तत्कालै दिन सकिएन, किनभने हाम्रो पहिला नैबाट लगानी उहीँ छ, दुःख सुखमा हामीलाई साथ दिएको उहीँ हो।
ए अँ
अनि त्यस कारणले गर्दा पनि तत्कालै नछोड्ने भन्ने कुरो भयो। अनि त्यस कारणले गर्दा हामीले सबै थोक सहुलियतहरू उहीँबाट पाइराखेको छौँ। अब प्रदेश सरकारले पनि अब दिने कामहरू दिइराखेको छ, अनि त्यहाँबाट पनि पाइराखेको छौँ। त्यसले गर्दा पनि अहिले त्यही नै गइराखेको छ अहिलेसम्म।
ए अब तपाईँलाई प्रदेश सरकारले पनि सपोर्ट गरेको भयो होइन? तपाईँलाई गरेको कि सहकारीलाई? ए सहकारीलाई गरेको छ।
सहकारीलाई व्यक्तिगत रूपमा होइन कि सहकारीलाई गरिराखेको छ।
सहकारीले अँ हजुर।
सहकारीमा अब जे जति आउँछ किसानहरूलाई त्यसको हिसाबले अरू किसानहरूलाई
ए त्यसकै हिसाबले गरे। र जस्तो अहिले तपाईँले डेरीमा चाहिँ जम्मा गर्नुभएको छ, कति रुपियाँ लिटर दिनुहुन्छ अहिले र तपाईँले दैनिक कति आम्दानी हुँदो रहेछ त्यसबाट?
छैन, अहिले त छैन, लकडाउनले गर्दा पनि हो। तर त्यो लकडाउनभन्दा अगाडि लगभग 55-57को हिसाबले हामीलाई दिन्थ्यो, तर अहिले चाहिँ त्यसको छैन, बजार नभएको कारणले गर्दा पनि होला सायद अहिले छैन।
ए अँ ए अँ अँ
तर अस्ति 11 गतेबाट चाहिँ थप कमिसन पनि राखेको छ।
ए अँ ए अँ अँ
अहिले खासै त्यस्तो मूल्य चाहिँ परेको छैन,
ए ए ए जे होस् लकडाउनभन्दा अगाडि राम्रो बजार थियो, राम्रो मूल्य थियो, यस लकडाउनपछि यसको मूल्य चाहिँ छैन।
ठिकै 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 थियो।
अनि जस्तै लकडाउनको बिचमा जस्तै तपाईँले दुध डेरीहरूले नउठाएपछि के गर्नुभयो? तपाईँको त दुध खेर गयो होला, अथवा तपाईँले कहीँ उपाय के बनाएर प्रयोग गर्नुभयो अथवा त्यत्तिकै फाल्नुभयो, के छ?
लकडाउनमा त एकदमै दुःख भयो नि। सबभन्दा पहिला त दुध त्यो बेलामा 80-90 लिटर कम्तीमा जान्थ्यो कि हाम्रो त्यो त, अनि 81 त्यस्तो भइदियो।
अँ अँ अँ
अनि त्यसको विकल्प के गर्ने त भनेर सरसल्लाह गर्दा दाना घटाउने भनेर कुरो आयो। दाना घटाउने बित्तिकै अनि दुध सुक्यो, अनि शरीर पनि गाईहरूको पनि अब सुक्यो। अनि खान नपाएपछि, दाना बराबर खान नपाएपछि, उसले पाउने भिटामिनहरू नपाइसकेपछि र अनि त्यसबाट आएको दुधहरू त एकदमै समस्या भयो नि। र पनि बिहानको दुध त हाम्रो गइराख्यो, अनि साँझको दुधको लागि चाहिँ एकदमै समस्या आयो।
ए अँ साँझको दुध जान अँ
अब आयो, अब वरपर दिदीबहिनीहरूलाई दिइयो, अनि कतिपय अब कसले खान चाहन्छन् अनि त्यतातिर दिने, अनि मिठाईहरू बनाउने, अब नेटबाट हेर्ने, अब विभिन्न किसिमको मिठाईहरू बनाउने, खाने, त्यो दिदीबहिनीहरू मिलेर त्यस्तो बेच्ने उस गर्ने काम चाहिँ गरेन कि वरपर सबै मिलेर आउने जतिलाई अब खान चाहने जतिलाई अब रसभरीहरू अब के के भन्छ तिनी तिनी बनाएर सदुपयोग गरियो।
हजुर अँ हजुर अँ ए अँ बनाएर चखाउनु भयो। ए अँ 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 हुन्छ। नोभल कोरोना भाइरस कोभिड-19 का कारणले ठुला ठुला उद्योगपतिहरूलाई मात्र होइन, ठुला ठुला उद्योगीहरूलाई मात्र होइन, व्यापारी व्यवसायीलाई मात्र होइन, साना साना किसानहरूलाई पनि प्रत्यक्ष प्रभाव पारेको कुरा हामीले भर्खरै गाई फार्मका एकजना सञ्चालक किसान अस्मिता थापा मगरको भनाइबाट हामीले बुझ्न सक्यौँ। यसरी लकडाउनका कारण किसानहरूले उत्पादन गरेको दुधहरू बिक्री नहुँदाखेरि जुन हिसाबले आम्दानी हुनुपर्थ्यो अथवा खर्च गरिन्थ्यो त्यो खर्चको पनि आम्दानी हुन नसकेपछि, त्यसको पनि पूर्ति हुन नसकेपछि किसानहरू ठुलो मारमा परिरहेको कुरा हामीले भर्खरै मात्र उहाँको भनाइबाट हामी प्रष्ट थाहा भयो। अब हामी फेरि थप कुराकानी गर्छौँ। जस्तै तपाईँले जुन लकडाउनको बेलामा बिक्री नभएको दुधलाई मिठाईहरू बनाउनु भयो, रसबरीहरू बनाउनु भयो भन्नुभयो, त्यसबाट तपाईँ आफै सिक्नु भएको हो कि कहीँ सिक्नु भएको थियो? तपाईँ आफै त्यत्तिकै बनाउनु भएको हो कि के हो त्यो खास?
बाहिर त मैले सिकेको थिएन, त्यो नेटबाट हेरेर अनि दुधको परिकारहरू बनाउने भनेपछि सर्च हुँदो रहेछ।
ए
अनि आएर अनि त्यसबाट अनि सबैभन्दा सजिलो के छ त भन्दाखेरि त्यही रसबरी रहेछ।
ए
अनि र बच्चाहरूले पनि एकदमै मन पराउने, अनि त्यही बनाउन थालियो।
मन पराउने।
त्यही बनाइसकेपछि अनि वरपर सबै इष्टमित्रहरूले पनि खानुभयो।
ए हजुर।
अनि त्यसमा अनि पनिर बनाएर राखियो।
ए ए हो।
पनिर सब्जीको रूपमा अब सब्जी नहुँदाखेरि सदुपयोग भयो।
जस्तै पनिरहरू जो रसबरी बनाउनु भयो, अब मैले अब दुध बिक्री नभए पनि अब म पनिर बनाएर, अब रसबरी बनाएर, मिठाई बनाएर होइन, म अब यसको पनि बजार प्रवर्धन गर्न सक्छु है, म बजार गर्छु भन्ने त्यसो हिम्मत आयो कि आएन? यो लकडाउनले त्यो पनि सिकायो कि नै? के छ तपाईँमा?
एकदमै एकदमै आयो आउन त, तर बजार व्यवस्थापन नभएको कारणले र अनि कहाँ गएर के गर्ने त्यसमा एकदमै अप्ठ्यारो परेकोले गर्दा अनि त्यो बनाउने तरिका त हामीले जानिन्छ भन्ने लाग्यो, तर बजारमा व्यवस्थापन भइदिएको भएर अनि राम्रो बजार भएको भए अनि यसबाट पनि हुँदो रहेछ है आम्दानी भन्ने अलिकति महसुस
हो। ए जस्तै तपाईँलाई गाउँपालिकाले यो लकडाउनको बेलामा असर परेका, मर्कामा परेका किसानहरूलाई केही अनुदानहरू पनि दिएको थियो, तपाईँलाई पनि त्यो अनुदान पाउनुभयो कि नै?
छैन। छैन, त्यस्तो छैन,
त्यस्तो पाउनु भएन? गाउँपालिकाले तपाईँलाई ल है यस्तो दिनपर्छ उहाँलाई भनेर गाउँपालिकाले त्यस्तो तपाईँको मूल्याङ्कन गर्न सकेन?
छैन, त्यस्तो छैन।
ए
बरु त्यही डेरीले नै 40 दिनभित्र कति लिटर गएको छ किसानहरूको दुध 10 रुपियाँको दरले दिने भनेर अहिले खातामा हालिदिने तर्खरमा छ।
ए अँ ए ए ए मतलब अँ
कतिपय डेरीहरूले हालिदिइसक्यो र हाम्रो अलिकति केही उस नमिलेको कारणले गर्दा, समितिहरूले ढिला गरेको कारणले गर्दा खातामा राखिदिएको छैन, तर खाता चाहिँ खोलिसकेको।
ए अँ ए तपाईँको खातामा आइसकेन। ए मतलब अब 60 50देखि 55 रुपियाँ लिटर दुध जाने दुधलाई खेर गएको दुधका पनि 10 रुपियाँ लिटर चाहिँ क्षतिपूर्ति स्वरूप दिने कुरा भयो होइन?
त्यही भन्ने
अनि सबै तपाईँले यो गाईहरूको सबै इन्सुरेन्स गर्नुभएको छ।
छ।
अनि यदि यो बिचमा गाईहरू तपाईँले पाल्नुभयो, यसमा जस्तै रोगहरू कस्ता कस्ता रोगहरू आउने रहेछन्, तपाईँले यो कुरा सिक्नुभयो कि नै? ल तपाईँ त ल 7 वर्ष चाहिँ यही किसानी गाई पालेर बस्नुभयो, केही अनुभव भयो कि भएन?
अनुभव भयो थोरै थोरै।
ए
अब सबभन्दा एक नम्बरमा त थुनेलोकै समस्या रहेछ।
ए अँ थुनेलोको अँ अँ अँ
गाईको एकदमै थुनेलो एक नम्बरमा छ। त्यसमा अनि राम्रोसँग छिटो अनि आफूले थाहा पाइसकेपछि छिटो छिटो औषधि गर्ने हो भने घरेलु औषधि नै हुन्छ, अलि बढी नै अनि बच्चा पाउनेछ।
ए ए ए अँ
अब बच्चा जन्मिने बेला भयो, गर्भे थुनेलो भयो भने चाहिँ त्यसको अलिकति समस्या आउँदो रहेछ।
ए जस्तै अन्त जस्तै थुनेलो हुँदाखेरि घरेलु उपचार भन्नुभयो, के के प्रयोग गर्नुपर्ने रहेछ यो आम किसानहरूलाई पनि थाहा होस् न होइन?
अनि चियापत्ती र नुन मनतातो तताएर अनि सेकिदिने, खाँचोमा सेकिदिने र थोरै त्यो मेन्था भन्ने अहिले जडीबुटीको रूपमा प्रयोग गरिन्छ, त्यो लगाइदिने हो भने अनि घिउ कुमारी
ए अँ ए अँ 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 हो हो त्यो थनमा फचामा चाहिँ लगाइदिएपछि जे होस् ए अँ अँ
थनमा लपक्क लगाइदिएपछि त्यसले फिटिदिँदो रहेछ। फिटेपछि सल्लाहको दुध फिटेपछि अनि फेरि राम्रो हुन जान्छ कि छिटो नै।
ए त्यो निको राम्रो हुँदो रहेछ। ए अँ
अलिकति सुरु हुँदै सुरुवातमै गऱ्यो भने त्यो चाहिँ सन्चो हुन जान्छ।
ए अँ जस्तै अब गाईहरूलाई चाहिँ जस्तै बीजारोपण गर्नु पर्यो होइन, त्यसको लागि तपाईँले कहाँबाट के अरे बीजहरू ल्याउनुहुन्छ? सहकारीले बन्दोबस्त गरिदिया हुन्छ कि कृषि कार्यालयले गरिदिएको हुन्छ कि अथवा तपाईँले बजारमा भेट्ने रेटबाट?
छैन, त्यो अहिलेसम्म त त्यस्तो छैन। मैले त्यही भेटनरीबाट नै प्राइभेट डक्टरलाई नै बोलाएर गर्छन् र त्यसको एआई गरे बापत 100 रुपियाँ हाम्रो डेरीले नै बेहोरिदिन्छ,
ए ए ए एआई गरिदियो भने डेरीले दिन्छ होइन?
100 रुपियाँ दिन्छ।
ए ए ए ए अनि जस्तै तपाईँले यो गाई फर्म जुन गाई पाल्नुभएको छ, यो गाईहरूको लागि घाँस आहाराको व्यवस्था कसरी व्यवस्थापन गर्नुपर्छ? घाँस कति जति जग्गामा लगाउनु भएको छ होइन?
घाँस त मेरो टन्नै छ। घाँस मैले 2 वर्ष भयो मैले घाँस धान नरोपिकन घाँस नै लगाएको छु के।
ए मतलब धान लगाउने खेतमा धान नरोपेर घाँस लगाउनु भएको छ।
धान खेतमा घाँस छ, पुरै घाँसै घाँस लगाएको छ।
ए
अनि पोहोर साल पनि मैले पुरै घाँसै घाँस लगाएँ, अनि अहिले पनि पुरै घाँसै घाँस लगाएको, तर अहिले मौसमले गर्दा अलि त्यति राम्रो घाँस भएन।
ए
त्यो जुनेल घाँसहरू चाहिँ भएन, त्यो मोथे घाँसहरू त्यो त्यही उम्रिन पर्ने घाँसहरू त भइराखेको छ।
ए ए ए जस्तै अब तपाईँलाई जस्तै धान फल्ने ठाउँ खेतमा घाँस लगाउनु भएको छ, तपाईँको धान उत्पादन त भएन, धान लगाउँदाखेरि फाइदा भयो कि अब यो गाई फर्म गर्दाखेरि फाइदा हुँदो रहेछ?
त्यसले गर्दा अलिकति समस्या भयो।
तपाईँ कहाँबाट कम्पेयर कसरी चाहिँ तुलनात्मक रूपमा अगाडि जानुभएको छ?
घाँस लगाउँदा गाईबाट त एकदमै फाइदा त फाइदै छ। अनि धानबाट अब धान रोप्न, काट्न, गोट्न लास्ट तकन अनि खेतै खेतराको भरमा हो नि त गर्ने, मिहिनेत गर्न पर्छ।
मेहनत
तर यसमा चाहिँ त्यस्तो गर्नु पर्दैन कि घाँस सर लगाइसकेपछि घाँस काट्यो अनि आनन्द दुध महिनामा अब लगभग फाइदै छ धान लगाउनुभन्दा।
परेन होइन? ए जस्तै महिनामा कति जति सहकारी जुन डेरीबाट कति जति आम्दानी पैसा लिनुहुन्छ, सबै खर्च कटाउँदाखेरि कति जति हुन्छ होला?
खर्च कताउँदा लगभग 1 लाखको दुध गयो भने 50% त बच्छ।
ल 50,000 जति तपाईँको आम्दानी हुँदो रहेछ होइन?
हुन्छ।
ए अनि जस्तै तपाईँलाई जुन घाँस त यो लगाउनु भयो, अब यो हरियो घाँस मात्रै भएन होइन, अरू परालहरू, सुक्खा घाँसहरू होइन, भिटामिनहरूको पनि तपाईँले प्रयोग गर्नुहुन्छ होला, यो कसरी व्यवस्थापन गर्नुभएको छ?
सुक्खा घाँस अब समयमा किन्ने हो के अरे, परालहरू बाहिर किन्नुपर्छ, किनेर राख्ने।
ए चापटहरू के के गर्नुहुन्छ?
चापत दाना खुवाउँछौँ।
चापटहरू पनि खुवाउँछन् कि नै? ए अँ
अनि त्यो सबै मिक्स गरेको सर्वोत्तम दाना हुन्छ, त्यो अनि बरन चापत गराएर खुवाउँछौँ।
ए अँ ए जस्तै तपाईँले त घरमै पनि दुध कलेक्सन गर्नु हुँदो रहेछ होइन, आफ्नै दुधमा कलेक्सन हो कि अन्य ठाउँ अरू किसानहरूको पनि दुध कलेक्सन गर्नुहुन्छ तपाईँ?
अन्य किसानहरूको पनि आउँछ।
ए अनि कति जति दुध दैनिक रूपमा चाहिँ तपाईँले डेरीमा पठाउनुहुन्छ?
अहिले लगभग 300 जति लिटर गइरहेको छ।
ए दैनिक 300 लिटर चाहिँ जान्छ होइन?
जान्छ।
यसरी चाहिँ तपाईँले काम गर्नुभएको छ। अहिले चाहिँ तपाईँको टोटल अहिलेसम्मको लगानी कति जति भयो होला, तपाईँ केही अनुमान गर्न सक्नुहुन्छ किसानहरूले है मैले यतिसम्म गर्न सक्ने रहेछु भन्ने कुरा चाहिँ इक्जाम्पल पनि हुनसक्छ।
अहिलेसम्मको लगानी यो गोठ बनाउँदासम्मको लगानी त मेरो लगभग 10 लाख गएको छ।
ए 10 लाख जति गयो। सुरुमा तपाईँले गोठ बनाउनु भयो कि तपाईँ सानो गोठबाट सुरुवात भयो?
सानो गोठबाट सुरु गरेँ, दुईवटा गाईबाट सुरु गरेको हो।
ए हजुर अँ
अनि सुरुमा त त्यही 50,000 जति लगानीले नै सुरु गरेको हो।
ए त्यो गाई सुरुमा त्यो गाई किन्नुभयो होइन?
त्यही गाई किन्नको लागि मात्र लगानी भयो। त्यसपछि अलिकति अनुभव भइसकेपछि हुने रहेछ, अब बाहिर जान नपर्ने, अब घरमै बसी बसी अब हुने रहेछ है भन्ने किसिमले अहिले आएर यतिसम्म हो।
ए मजाले तपाईँ अब तपाईँ आत्मनिर्भर बन्नुभयो, कसैको आश गर्नु परेन होइन, तपाईँको श्रीमान विदेश जानु नि परेन, यहीँ चाहिँ तपाईँले मजाले कमाइ गर्न सक्नुहुने भयो। जस्तै अब अन्य महिलाहरूको लागि तपाईँ जस्तै उद्यमी किसान बन्नको निम्ति, तपाईँ जस्तै मेहनती बनेर बन्न सकेको खण्डमा आम्दानी हुँदो रहेछ है भन्नको निम्ति, त्यो उदाहरण त्यसमा प्रोत्साहित गर्नको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ किसानहरूलाई?
आफूले दुःख मान्न भएन र अब श्रीमानले कमाएर दिएन अनि म त यस्तो लाउन पाइनँ, खान पाइनँ भनेर अनि नबस्दा हुन्छ। आफूले पनि आफ्नो मिहिनेत, आफ्नो बल सदुपयोग गरेर समयमै अनि आफूले पनि मिहिनेत गरेर गरेपछि आफूलाई आत्मनिर्भर बन्न अलिकति छोराछोरीको लागि पनि अलिकति थप सहयोगहरू आउँछ, मिल्छ, अनि अरूको आश गर्न पर्दैन।
जस अब आफूले मेहनत गर्नु पर्यो, अल्छी गर्नु भएन होइन, लाज मान्न भएन होइन, घिनाउनु पनि भएन होइन।
एकदमै अल्छी गर्न भएन, भएन, भएन।
यो काममा चाहिँ मेहनत गरिसकेपछि जुनसुकै काम गर्दा पनि हामी आत्मनिर्भर बन्न सकिन्छ भन्ने तपाईँ भन्न सक्नुहुन्छ होइन।
हजुर।
जस्तै तपाईँले महिनामा 1 लाख रुपियाँ करिब करिब 50,000 रुपियाँ कमाइ गर्नुहुन्छ, तपाईँ घरै बसी बसी दुःख गर्नुहुन्छ, अनि त्यति कमाइ विदेशमा गएर पनि लगानी हुन्थ्यो होइन। कमाइ गर्नको निम्ति त्योभन्दा बढी लगानी गर्नु पर्थ्यो, ज्यानको जोखिम थियो होइन। तपाईँको श्रीमानलाई घर राखेर तपाईँले आफै उद्यमी बन्नुभएको छ। आगामी दिनमा अब तपाईँ यो गाईलाई अझै बढाउन चाहनुहुन्छ कि अब यत्तिकैमा चाहिँ अब काम भइरहेछ भनेर अगाडि बढ्नुहुन्छ?
योजना त बढाउनै छ। अहिले लगभग गोठ थप्ने योजना छ र अनि दुई चारवटा अझै भैँसी राखेर अनि राम्रोसँग भैँसी र गाईको गर्दा।
ए अब भैँसी पालन पनि तपाईँ भैँसी पनि थप्नुहुन्छ।
हजुर।
यसमा गाउँपालिकामा तपाईँको स्थानीय सरकार छ, गाउँपालिकासँग कुनै योजनाहरू म यस्तो गर्दैछु यो सहयोग गर्नु पर्यो भनेर तपाईँले कहीँ योजनाहरू माग गर्नुभएको छ कि छैन?
छैन, अझैसम्म गरेको छैन।
तपाईँले कृषि जस्तै गाईसँग सम्बन्धित, पशुसँग सम्बन्धित, पशुपालनसँग सम्बन्धित कुन कुन संस्थाहरूसँग समन्वय सम्पर्क गरिराख्नु भएको छ त?
छैन, अझैसम्म कुनै पनि सङ्घ संस्थाहरूसँग त्यस्तो गरेको छैन। त्यो आफ्नै समूहबाट ऋणहरू ल्याउने त्यही नै छ अहिलेसम्म।
जस्तै समूह भनेको सहकारी, अनि तपाईँहरूको छुट्टै उद्यमी किसानहरूको समूह पनि छ?
सहकारी हो। छैन, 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 त्यस्तो छैन।
छैन हैन? तपाईँलाई सहकारीले कति पर्सेन्ट ब्याज दिन्छ? कति पर्सेन्ट ब्याजमा दिनुभएको छ?
पर्सेन्ट त अहिले त त्यही नै हो, जुन सर्वसाधारण जुनै पनि सदस्यहरूलाई दिइराखेको छ त्यही न्यूनतम 15देखि लिएर 18सम्म छ।
ए न्यूनतम कति पर्सेन्ट छ? 18सम्म। तपाईँले 15% ब्याजमा तपाईँ सहकारीबाट पैसा निकालेर काम गर्नुभएको।
हजुर, त्यही हो।
हस्, धन्यवाद।